गाडी। धेरैले गाडीलाई विलासिताको साधन सम्झिए पनि अब नेपालीहरूलाई यो आवश्यकताको विषय बनिसकेको छ। अझ पेट्रोलको सट्टा इलेक्ट्रिक गाडीको विकल्प आएपछि त अपरेसनल हिसाबले केही सस्तो हुने भएकाले पनि धेरैको चाहना एउटा गाडी किनौँ भन्ने हुन्छ। स्कुटरमा रेनकोटको झन्झट कति गर्ने, धुलो धुवासँग कति सिघौरी खेल्ने, एक बारको जिन्दगीमा एउटा गाडी त किनौँ न भन्ने चाहना धेरैको हुन्छ। तर चाहनाले मात्रै कहाँ पुग्छ र, बजेट पनि त चाहियो। बजेटका लागि ऋण चाहियो, ऋणका लागि बैंक चाहियो, होइन र? र त आजको बैंकिङ बुझ्न जरुरी छमा हामी गाडी किन्नका लागि लिइने अटो लोन कसरी लिने, प्रक्रिया के के छन्, के के कुरा बुझ्नुपर्छ भन्ने तथ्य बुझाउने प्रयास गर्दैछौँ।
अर्थसरोकार.com प्रस्तुत गर्दछ।
बैंकिङ बुझ्न जरुरी छ।
सपोर्टेड बाई कुमारी ब्याङ्क, सबैका लागि सधैँका लागि। Prabhu Bank, reason for your success.
Nabil bank, सँगै अघि।
बैंकिङ बुझ्न जरुरी छ।
नम्बर 1, सुरुमा त तपाईँले तपाईँका लागि कुन गाडी आवश्यक छ वा रहरको गाडी कुन हो भन्ने विषय छान्नुहोस्। सो गाडीको बजेट अनुसार तपाईँको बजेट म्याच हुन्छ कि हुँदैन भन्ने कुरा याद राख्नुहोस्। रहर गरेर मात्रै हुँदैन, ऋण तिर्न सक्ने क्षमता पनि हुनु पर्यो, ख्याल गर्नुहोस्। सुरुमा फुर्ती फार्ती गरेर पछि ऋण तिर्न नसकी बैंकले गाडी नै लिलाम गर्नु परेको दिन मनमा खिन्नता मात्र होइन, समाजले हेर्ने दृष्टिकोणमा भिन्नता पनि हुन्छ, ख्याल गर्नुहोस्। ऋण तिर्नुपर्छ, त्यो पनि ब्याज सहित भन्ने कुरालाई विशेष ख्याल गर्नुहोस्। आफूले किन्न चाहेको गाडीको बजेट के हो, महिनामा कति रुपैयाँ किस्ता तिर्नुपर्छ, सो किस्ता तिर्ने तपाईँको स्रोत के हो, सबै ख्याल गर्नुपर्छ। यो सबै कुराका लागि EMI क्यालकुलेटरको सहायता लिन सक्नुहुनेछ। नम्बर 2, अब गाडी विक्रेताका अफरहरूसँगै ऋणका अफरहरूबारे बुझ्नुहोस् र तिनलाई तुलना गर्नुहोस्। कुन बैंकले कतिमा गाडी कर्जा दिन्छ, त्यसका मापदण्ड र आवश्यक कागजात के के हुन्, यो विषयमा जानकारी लिनुहोस्। कुनै बैंकले अटो कर्जा कतिमा दिन्छ भन्ने विषय बुझ्न र तुलना गर्न bankerdai.arthasarokaar.com मा जान सक्नुहुनेछ वा तपाईँले ऋण लिन चाहनु भएको बैंकले कतिमा अटो लोन दिन्छ भन्ने विषय सम्बन्धित बैंकको वेबसाइटमा समेत हेर्न सकिनेछ। नम्बर 3, गाडी कर्जा लिनुभन्दा अघि सो कर्जाका विभिन्न शर्तहरूबारे अध्ययन गर्नुहोस्। सो कर्जाको अवधि कति छ, सुरुमा तिर्नुपर्ने रकम अर्थात् डाउन पेमेन्ट कति छ, अवधि अगाडि नै ऋण चुक्ता गर्दाको प्रिपेमेन्ट चार्ज कति छ, ऋण प्रोसेसिङ शुल्क कति छ, सबै बुझ्नुहोस्। बैंकले लिने यस्ता शुल्क बैंक अनुसार फरक फरक हुन सक्छन्, यस विषयमा ख्याल गर्नुपर्छ। नम्बर 4, सकेसम्म अटो सो लागेका बेला वा चाडपर्वका बेला बैंकहरूले पनि अनि गाडी कम्पनीले पनि विभिन्न अफरहरू ल्याएका हुन्छन्। त्यस्ता अफरका बेला गाडी कर्जा लिएर गाडी किन्दा राम्रो। विशेष गरी नाडा अटो सो, नाइमाले गर्ने अटो सो, दसैँ तिहार जस्ता पर्वमा गाडी कम्पनीले पनि अनि बैंकहरूले पनि अफरहरू ल्याइरहेका हुन्छन्। त्यस्ता अफरहरू चलेका बेला गाडी कर्जा लिँदा राम्रो हुन्छ। नम्बर 5, अब आफूलाई ठिक लागेको अटो लोनको अफर पाइसकेपछि आवश्यक कागजात तयार गरेर बैंकमा निवेदन दिनुपर्छ। बैंकले तपाईँको आम्दानीको स्रोत खोज्छ, त्यस सम्बन्धी कागजातहरू तयार गर्नुहोस् र ऋणका लागि आवेदन दिनुहोस्। ऋणको सम्झौतामा हस्ताक्षर गर्नु अघि शर्तनामाहरू एकपटक पढ्नुहोस्। नम्बर 6, अन्तिममा अब बैंकले ऋण दिन्छ र आफ्नो सपनाको गाडी कुदाउनुहोस्। आशा छ तपाईँले सहजै रूपमा अटो कर्जा कसरी लिने भन्ने थाहा पाउनुभयो होला। यदि कुनै दुविधा भए हामीलाई कमेन्ट गर्न सक्नुहुनेछ।
बैंकिङ बुझ्न जरुरी छ।
र यति आजको कार्यक्रम बैंकिङ बुझ्न जरुरी छ। कार्यक्रमका सम्पूर्ण युनिटसहित म सुदर्शन श्रेष्ठलाई पनि बिदा दिनुहोस्। नमस्ते।
बैंकिङ बुझ्न जरुरी छ।
ब्याङ्किङ बुझ्न जरुरी छ। सपोर्टेड बाई कुमारी ब्याङ्क, सबैका लागि सधैँका लागि। Prabhu Bank, reason for your success.
Nabil bank, सँगै अघि।
बैंकिङ बुझ्न जरुरी छ। बैंकिङ बुझ्न जरुरी छ। बैंकिङ बुझ्न जरुरी।